ओ त्याग भरत जैसा सीता सी नारी हो। ओ त्याग भरत जैसा सीता सी नारी हो। लव कुश के संतान हमारी हो। लव कुश के जैसा संतान हमारी हो। सबरी सी भक्ति हो, श्रद्धा हो श्रवण जैसी सबरी सी भक्ति हो। हनुमत के जैसा निष्ठा सती हो। हनुमत के जैसा निष्ठा सती हो। नगरी वो अयोध्या से रघुकुल सा घराना हो। चरण मोरा जब का मेरा ठिकाना हो। चरण मोरा जब का मेरा ठिकाना हो।
यसपछि हाम्रो भाइ मुक्तिनाथ चौलागाई, उहाँ भक्रम देवी एकल विद्यालयबाट हुनुहुन्छ। उहाँ एउटा कविता।
जय मा श्रीराम। म कविता भन्न गइरहेको छु नेपालको बारेमा। कर्मवीर नेपालीको कर्म चिन्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। शङ्करले बास छुने पहिलो सृष्टि खोली, चेतनाको पहिलो ज्योति छर्थे बेला बोली। ज्ञान भूमि जनकको बुद्ध बोल्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। जात मेरो नेपाली हो जहाँ गए पनि, नाम पनि नेपाली हो जसले भने पनि। आफ्नै धरती आफ्नै माटो चिन्न सक्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। उँभो हेरो लेखै लेख उँधो हेरो बेसी, जति हेरो त्यति ठिक छैन कम बेसी। पहाड र तराईले प्रीति रोज्ने देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। ढुङ्गा माटो बोल्छन् यहाँ पशु पन्छी बोल्छन्, बाह्रै मास बाह्रै काल नदी नाला बोल्छन्। इन्द्रधनुष जस्तै राम्रो घाम छ यहाँको देश, हिउँचुलीको पहिलो झुल्का पहिलो मेरो देश। जय श्रीराम।
विदधाति पूर्वं यो वै वेदांस प्रणोति तस्मै। तं हदेवात्मबुद्धिप्रकाशं मुमुक्षोर्वै शरणमहं प्रपद्ये। मुमुक्षोर्वै शरणमहं मम नेपाल। सुन्दर शान्त विशाल मम नेपाल। सुन्दर शान्त विशाल मम नेपाल। नेपाल मम नेपाल। नेपाल मम सुन्दर शान्त विशाल मम नेपाल। गीता गीतैर्गीतः परमप्रभुणा प्रीता। गीता गीतैर्गीतः परमप्रभुणा प्रीता। जनक जनक शुभदेशा बुद्ध पूज परिवेशा। जनक जनक शुभदेशा बुद्ध पूज परिवेशा। शिव निर्विशाल बाला मम नेपाल। शिव निर्विशाल बाला मम नेपाल। नेपाल मम नेपाल। नेपाल मम नेपाल। सुन्दर शान्त विशाल मम नेपाल। सुन्दर शान्त विशाल मम नेपाल। चल चल कल कल काले प्रभाते जुनि कराले। चल चल कल कल काले प्रभाते जुनि कराले। मेची कोशी भेरी स्रवन्ती बगन भेरी। मेची कोशी भेरी स्रवन्ती बगन भेरी। शोभित हिमगिरि बाला मम नेपाल। शोभित हिमगिरि बाला मम नेपाल। नेपाल मम नेपाल। नेपाल मम नेपाल। सुन्दर शान्त विशाल मम नेपाल। सुन्दर शान्त विशाल मम नेपाल।
ये बच्चे जो है सो अपने एकल विद्यालय के पुरातन छात्र हैं। निरंतर।
आठै चाहिँ स्कुलहरूमा, एकल विद्यालयका स्कुलहरूमा उहाँहरू विदेशदेखि पालेर पाहुनाको रूपमा उहाँहरू दर्शन गर्न पाल्नु भएको हुँदा हाम्रो नगरको कार्यक्रम हामीले सभ्य र भव्य सोचे जस्तो बनाउन सकेनौँ, यसमा म क्षमा प्रार्थी छु। र तैपनि हजुरहरूले जति सुन्नुभएको छ यहाँ चाहिँ यो समग्र हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ यहाँ सहयोग गरेर हजुरहरूले जति अहिले आठै ठाउँमा चलेका कार्यक्रमलाई सहयोग गर्नुभएको छ, यहाँको नगरवासीहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि धेरै ठाउँमा उहाँहरूले पहल गर्नुभयो भने यो संस्थाले धेरै ठाउँमा उहाँहरूको हाम्रो यहाँ अतिथिज्यूहरूले एकदम लगानी गरेर उहाँहरूले धेरै ठाउँमा खोल्ने बाचा पनि मलाई दिनुभएको छ। म अहिले हाम्रो देशका 48 जिल्लाहरूमा यो संस्थाको एकल विद्यालय खुलेको छ भने हाम्रो लक्ष्य भने 77 जिल्लामा खोल्ने लक्ष्य छ। र यसमा हाम्रा विदेशी पाहुना लगायत सम्पूर्ण हाम्रा देशवासी अग्रज व्यक्तित्व, हाम्रो चाहिँ अब सिसी ग्रुपको विनोद चौधरी जस्ता हाम्रा एउटा भनौँ न एउटा व्यक्तित्व जस्ता हरेक हाम्रा चाहिँ अब आइजिपीदेखि लिएर पूर्व टिआइजी, पूर्व न्यायाधीशहरू जोडिएर यो संस्थालाई सहयोग गरिराख्नु भएको छ। त्यसकारण हामीले पनि स्थानीय तर्फबाट सम्पूर्णलाई हामीले एउटा एकबद्धता जनाउँदै हामीले जति सकेको सहयोग गर्नुभयो भने पक्कै पनि यो संस्थालाई टिकाइराख्ने हो भने आजको दिनमा हामीले पक्कै पनि धर्मयुद्ध गर्नु पर्दैन थियो होला। बालबच्चाले संस्कार सिकेपछि हामीमा धर्मको चेतना बढेर जान्थ्यो होला, हाम्रो इतिहास रहिरहने थियो। आज चाहिँ हाम्रो तपाईँ हजुरहरूले पनि भइसक्यो, नेपालमा नि धर्मयुद्ध जस्तो हुन लागिसक्यो। विभिन्न जिल्लाहरूमा अहिले देश देखिराख्नु भएको छ, धर्मको नाम पर धर्मको नाममा चाहिँ युद्धहरू चलिराखेको छ, कति शहीद भइसक्नुभयो। आखिरी यो हाम्रो संस्कार जोगिराखेको भए हुँदैन थियो होला। यस्तो आज हाम्रा नानी बाबुहरूलाई यो संस्कारको विद्यालय चाहिँ खोलेर हामीलाई भूमिका चाहिँ दिनुभएको छ, यसमा अग्रज लागेर हिँड्ने प्रेरणा दिनुभएको छ। यसले पक्कै पनि देशमा कहिल्यै पनि हाम्रो चाहिँ बच्चाहरूलाई आज बुवा आमाहरूले आज चाहिँ कुलतको बाटोमा लागेर कुरकुरामा समात्ने हात लगाएर कुरकुरामा समात्ने दिन अवश्य समापन हुनेछ। र आगामी दिनमा यो संस्कार विद्यालय देशभरि खुल्दाखेरि पक्कै पनि यो सम्भावना हुनेछ भन्दै म सम्पूर्ण पाहुनाहरूलाई यहीँ भनौँ न यो कार्यक्रम समापन गरिदिनु आजको तर्फबाट सम्पूर्णलाई समापन यो।